नेपाली क्रिकेटले विश्व सामु बनाएका 20 वटा किर्तिमानहरू लिएर आएका छौँ। आउनुहोस् आज नेपाली क्रिकेटको यो महत्त्वपूर्ण विषयमा कुरा गरौँ। नेपालले सन् 1996 को एसीसी ट्रफीदेखि अन्तर्राष्ट्रिय क्रिकेटमा कदम राखेको हो। 28 वर्षको यात्रामा नेपालले ओडीआई मान्यता प्राप्त गरेको र दुई पटक टी20 विश्वकप खेलेको छ। यसबीचमा नेपाली खेलाडीहरूले विश्व क्रिकेटमा थुप्रै अविस्मरणीय किर्तिमानहरू बनाएका छन्। नेपालका मुख्य 20 वटा किर्तिमानहरूको छोटकरीमा चर्चा गरौँ। पहिलो छ दिपेन्द्र सिंह ऐरी, 9 बलमै अर्धशतक बनाउने विश्व रेकर्ड। उनले 520 स्ट्राइक रेट सहित यो अर्धशतक बनाएका हुन्। दोस्रो छ नेपाल टी20मा पहिलो पटक 314 रन बनाउने र सर्वाधिक ठूलो योगफलको रेकर्ड बनाउने। यस्तै तेस्रोमा छ नेपाल मंगोलियालाई 273 रनले हराउँदै टी20 इतिहासकै ठूलो जित हात पारेको छ। चौथो सन्दीप लामिछाने 42 खेलमै ओडीआईका 100 विकेट पूरा गर्ने सबैभन्दा छिटो बलर बनेका छन्। पाँचौं किर्तिमान हो सन्दीप लामिछानेले आईसीसी विश्व 11बाट टी20 आईमा डेब्यू गर्ने पहिलो नेपाली बने। छैठौं नम्बरमा छ महबुब आलम, सीमित ओभरको खेलमा एकै इनिङमा 10 विकेट लिने पहिलो खेलाडी। सातौं नेपाल म्यानमारलाई 2 बलमै हराउँदै सबैभन्दा छिटो जित निकालेको अनौठो किर्तिमान। आठौं नम्बरमा छ नेपाल अमेरिकालाई ओडीआईमा 35 रनमा अल आउट गर्दै संयुक्त न्यूनतम योगफल बराबरी गरेको। यस्तै नवौं किर्तिमान छ नेपाल 72 बलमै विपक्षीलाई अल आउट गर्ने सबैभन्दा कम बलमा। दशौं नम्बरमा छ कुशल मल्ल, 15 वर्षमै ओडीआईमा अर्धशतक हान्ने सबैभन्दा कान्छा खेलाडी। 11 नम्बरमा छ रुबिना छेत्री, 5 बलमा लगातार 5 विकेट लिने पहिलो महिला खेलाडी। 12औं नम्बरमा छ कुशल भुर्तेल, टी20 आई डेब्यूमा पहिलो तिनै खेलमा अर्धशतक हान्ने पहिलो खेलाडी। 13 नम्बरमा छ कुशल मल्ल, तेस्रो नम्बरमा 137 रन बनाउँदै टी20 आई उच्च व्यक्तिगत स्कोर बनाउने। चौधौं नम्बरमा छ कुशल मल्ल र रोहित पौडेल, तेस्रो विकेटमा 193 रन साझेदारी, टी20 आईमा उच्चतम हो यो। 15औं नम्बरमा छ नेपाली टोली एकै इनिङमा 26 छक्का हान्ने विश्व रेकर्ड बनाउनु। 16औं नम्बरमा छ पारस खड्का, लक्ष्य पछ्याउँदा शतक हान्ने पहिलो कप्तान टी20 आईमा। 17औं नम्बरमा छ शक्ति गौचन, 50 ओभरको खेलमा 8 मेडन बलिङ गर्ने विश्व बराबरी रेकर्ड। यस्तै 18औं नम्बरमा छ रोहित पौडेल, 21 वर्षमै टी20 विश्वकपमा कप्तानी गर्ने सबैभन्दा कान्छा कप्तान। 19 नम्बरमा छ सन्दीप लामिछाने, लगातार 33 ओडीआई खेलमा विकेट लिने विश्व रेकर्ड। र 20औं नम्बरमा रहेको छ नेपाल क्रिकेटको यात्रा अबको लक्ष्य एसोसिएट शीर्ष स्थान र टेस्ट मान्यता प्राप्त गर्नु। यसलाई पनि हामीले नेपालको किर्तिमान भन्नुपर्ने हुन्छ। संक्षेपमा नेपाल क्रिकेटले छोटो अवधिमा असाधारण उपलब्धि हासिल गरेको छ। दिपेन्द्र, सन्दीप, कुशल, पारस, रुबिना लगायत खेलाडीहरूको योगदानले नेपाललाई विश्व क्रिकेटमा चर्चित राष्ट्र बनाएको छ। यसमा अझ धेरै खेलाडीको नाम त पक्कै पनि छुटिहाल्यो, त्यो हामी सबैले मन मनमा राखिरहेका छौँ। नेपाल अब टेस्ट राष्ट्र बन्ने दिशामा अघि बढ्नै पर्छ। यसका लागि नेपाली क्रिकेट टिमलाई हामी सम्पूर्ण नेपालीको साथ समर्थन रहँदै आएको छ। हामी सधैँ नेपाली खेलाडीको साथमै छौँ।